घर्षण गरौँ, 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 घर्षण गरौँ। र त्यो हातमा उत्पन्न भएको त्यो तापलाई लगेर हामीले आँखामा लगेर विसर्जन गरौँ र आँखा मार्फत त्यो ऊर्जा हामी फेरि आफ्नै शरीरमा भित्र पठाउँ। बिस्तारै बिस्तारै अब त्यही हत्केलामा आँखा खोलौँ, बिस्तारै बिस्तारै हतार नगरिकन बिस्तारै आँखा खोलेर हरि ओम। ल सम्पूर्ण मेरा सहभागी कल्याण मित्र, प्रेमल मित्रहरू, हजुरहरू सम्पूर्णलाई हार्दिक हार्दिक स्वागत छ। अब बहिर्जगतमा हामी आइसक्यौँ र आजको यो अनुष्ठानमा हजुरहरूले विधिको सबै चरणहरू एकदमै उल्लासमय उत्साहपूर्ण ढङ्गले सम्पन्न गरेर हामीले आफूलाई एकदम अमृतमय बनाउन सक्यौँ। यसको निम्ति म फेरि पनि हजुरहरूलाई हार्दिक हार्दिक बधाई दिन चाहन्छु र एकले अर्कालाई हामीले त तालीको माध्यमद्वारा एकले अर्कालाई खुसी प्रकट गरौँ। ल हाम्रो यो ल त एकले अर्कालाई हामी बधाई है, हामीले आफूले आफैलाई बधाई। हेर्नुहोस्, धेरै आनन्द प्राप्त गर्न सकेको हुँ। अब यो पछि आज शनिबार हो र अब सकेसम्म हजुरहरूले आफैले ह्यान्ड रेज गरेर हैन आफ्ना केही उद्गारहरू, आफ्ना केही सुझावहरू राखिदिनुहुन्छ भन्ने हाम्रो अपेक्षा हो है। हाम्रो अपेक्षा यति मात्रै हुन्छ कि हामीले हजुरहरूलाई जसरी सहभागी भइरहँदाखेरि हजुरहरूलाई बारम्बार हामी अहोभाव धन्यवाद प्रकट गर्छौँ नि, त्यसरी नै त्यो भित्र हजुरहरूको हृदयबाट पनि अब त्यो हाम्रो गुरु सद्गुरुहरू अनि यो जीवन विज्ञानप्रति त्यो खालको एउटा अहोभाव धन्यवाद प्रकट होस्, हाम्रो अपेक्षा यति मात्रै हो है। त्यो धन्यवाद भावले हामी भरियौँ र त्यो थोरै सानो मात्रै कुरा कसैको देखियो भनेदेखि त्यसप्रति एकदमै अहोभाव प्रकट गरौँ, उहाँहरूलाई धन्यवाद दिउँ, प्रशंसा गरौँ। त्यो उहाँहरूलाई दिएको धन्यवाद, त्यो प्रशंसा आफैलाई आउने हुन्छ। त्यो प्रकृतिको नियम, यो ब्रह्माण्डको नियम यस्तो छ। त्यसो हुँदाखेरि आज अरू कुरा केही नभए पनि ल एकले अर्कालाई हामी धन्यवाद ज्ञापन गरौँ त। ल एकचोटि ल त यति मात्रै, अरू केही न धेरै अब हाम्रो मनमा त्यस्तो धेरै के बोलौँ कसो बोलौँ भन्ने त्यस्तो केही नसोचौँ। ल सबैजनाले ल त पालै पालो ल म हाम्रो गोमाजीले ल अब आफूले अनम्युट गरेर बोल्नुभयो हुन्छ। ल म ल ल बोल्नुहोस् ल, खै बोल्नु बोल्नु गोमाजी अनम्युट गर्नु न। अनम्युट भएन, अनम्युट हुनुपर्ने त, म पक्नु म सबैको अनम्युट गर्नेछु। ल भयो भयो, ए हरि भयो, हस् ल हरि ल हजुर हरिओम।
हरिओम। हरिओम हजुर, नमस्कार। सबै सबै साधकहरूमा पनि नमस्कार। खोइ भनेर केही छैन, धेरै राम्रो जीवन विज्ञानहरू हजुरहरू सबै कल्याण मित्रहरूले हामीलाई धेरै झकझक्याएर कति धेरै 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 आनन्द आइरहेको छ। ध्यानदेखि लिएर सबै साधनाहरू सबै कति राम्रो गर्नुभएको छ, धेरै राम्रो छ। धेरै धेरै आभारी हामी चाहिँ ऋणी छौँ हजुरहरूको। धेरै राम्रो छ, धेरै सुधार आएको छ जीवनमा। म थाइरोइडको औषधि खान्छु, थाइरोइडको औषधि छोडाएँ। अब यहाँ चाहिँ गर्न नपाउँदाखेरि चाहिँ अब किन छुट्यो भने जस्तो आफूलाई पुरै खुल्दुली हुने त्यस्तो हुन्छ। धेरै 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 धन्यवाद हजुरहरूलाई चाहिँ, धेरै धेरै धन्यवाद चारैजना कल्याण मित्रहरूलाई धेरै।
ल ल ल हजुर, ल गोमाजी, ल गोमाजी हजुर हजुर ल गोमाजीलाई पनि अब हामी सबैको तर्फबाट धेरै धेरै अहोभाव धन्यवाद। नियमित रूपमा आइराख्नु भएको छ, निरन्तरता रहोस्। ल अरू मित्रहरू ल त म कसैलाई पनि बोलाउँदिनँ है हजुर। ल सबैले ल त आफैले अनम्युट गर्दै बोल्नुभयो भने चाहिँ ल ह्यान्ड रेज पनि गर्नु परेन। ल ल हाम्रो
सबै
ल
आदरणीय कल्याण मित्र र सम्पूर्ण प्रेम मित्रहरूमा म सबैप्रति हरिओम प्रेम प्रणाम गर्दछु।
हरिओम हजुर
मलाई पनि धेरै नै आनन्द आइरहेको छ, शरीरमा धेरै लचकता भइरहेको छ, मलाई एकदम सहज पनि भएको छ। शरीरलाई त भएको छ नै, साथसाथै मलाई चाहिँ यो जीवन विज्ञानमा जोडिँदाखेरि चाहिँ मलाई चाहिँ त्यो योग ध्यान शारीरिक व्यायाम भन्दा पनि म सत्सङ्गमा बसेको अनुभव भएको छ। त्यो शब्द भाव हजुरहरूले जुन बजाउनुहुन्छ, जुन शब्दहरू सङ्गीतहरूमा सङ्गीतबद्ध लयमा हजुरहरूले जुन सुनाउनुहुन्छ, जुन हामीलाई यहाँ नचाउनु झुमाउनुहुन्छ, मलाई चाहिँ प्रत्यक्ष सत्सङ्गमै एकदमै आनन्द लिइरहेको अनुभव भएको छ। एकदमै यसको लागि चाहिँ हजुरहरूप्रति एकदमै आभारी छु। र कारणवश कुनै दिन छुट्यो भने पनि ओहो म छुटेँ भनेर 9-10 बजे कतिखेर हुन्छ युट्युबमा हेरेर भए पनि 5-10 मिनट, 25 मिनट, 20 मिनट कति सकिन्छ त्यति आफैले खोजेर गर्न मन लागेको छ। त्यो खोजी गर्ने कार्य भइरहेको छ। यो पनि हजुरहरूकै then हो। हजुरहरूप्रति एकदमै आभारी छु। हजुर प्रणाम। हरिओम।
हरिओम। हजुरलाई पनि धेरै धेरै अहोभाव छ है, एकदम आएर उत्साहपूर्ण ढङ्गले सहभागी बनिरहनु भएको चाहिँ छ। यो हजुरको उत्साह चाहिँ सदा सदा रहिरहोस् र यो एकदम यो प्रेमल भाव सधैँ सधैँ यो व्यापक एकदम उच्च रहिरहोस्। लु न हजुर, ल त पालो पालो गरिहाल्नु, अनम्युट गरेर बोलिहाल्नु न ल त। हजुर ल बोल्नु, हजुर बोल्नु ल नैनाजी ल त आउँछ।
हजुर हजुर नमस्कार, मेरो नाम नैना पौडेल।
हरिओम नमस्कार, हरिओम।
म चाहिँ काठमाडौँ धापासीमा छु। म हजुरहरूसँग यही माघदेखि जोडिएर म योगा साधना गरिरहेको छु। धेरै राम्रो भएको छ। हजुरहरूलाई धेरै धेरै धन्यवाद। हामी पनि हजुरहरू जस्तै प्रशिक्षक बन्न पाऊँ भन्ने मनमा चाहिँ भाव भइरहेको छ। हजुरहरू जस्तै भएर सिकाउन पाऊँ मैले पनि भन्ने ध्यानमा बसेपछि म पनि यस्तै भएर मेरो गाउँतिर गएर पनि नजान्नेहरूलाई सिकाउन पाए कस्तो होला भन्ने चाहिँ यस्तो भइरहेको छ। त्यो बनाउन पाऊँ भन्दै मैले यही भन्न चाहेँ। हरिओम।
आहा, हजुरको कति चाहिँ उच्च विचार है कि, हेर्नुहोस् त। अब एकदमै यो सेवाभाव हाम्रो बढेको चाहिँ छ। हाम्रो जीवन विज्ञानको यो कार्यक्रमको मुख्य उद्देश्य नै यही हो, हाम्रो चाहिँ ध्यानलाई चाहिँ घर घरमा पुर्याउन सक्यौँ, जन जनमा पुर्याउन सकौँ। यो हजुरको भाव एकदमै उच्च छ, यसको निम्ति अहोभाव धन्यवाद छ। ल अरू अरू मित्रहरूले त बोल्नु है, सबैजनाले बोल्नु ल। अब थोरै थोरै मैले अघि नै भनिसकेँ, अरू केही नभए धन्यवाद मात्रै दिउँ गुरु सद्गुरुहरूलाई। ल
यहाँ उपस्थिति हुनुभएका सम्पूर्ण कल्याण मित्र लगायत हाम्रा प्रेमल मित्रहरूमा सम्पूर्णमा हरिओम भन्न चाहन्छु।
हरिओम।
हजुर, नैनाजीको हजुर होइन अब
यहाँहरू सम्पूर्णमा धन्यवाद। सबभन्दा पहिले यो ध्यान र योगा, यो एक्सर्साइजले धेरै नै राम्रो भएको छ। यो जीवनमा पनि एकदम राम्रो भइरहेछ। म पनि धेरै नै खोजीनीति गरिराखेको हुन्छु, लगभग दिनभरि नै म त्यसैमा झुमिराखेको हुन्छु। र के अरे यो बिचमा पनि मेरो अलिकति बिचबिचमा लाइन नभएको कारणले गर्दाखेरि यो छुटिराखेको छ। तर म दिनभरि नै प्राय अफिसमा बस्दा म दिनभरि नै त्यसैमा झुमिराखेकै हुन्छु। यहाँहरू सम्पूर्णलाई एकदम धन्यवाद। आनन्द आइरहेछ, पुरै आनन्दमै झुमिरहेको हुन्छु, प्रकृतिमा खेलिरहेको हुन्छु। हस्, यहाँहरूको कृपाले एकदम राम्रो भइरहेछ। र रातिको ध्यान साधनामा अलिकति निरन्तरता म दिन सकिरहेको छुइनँ।
हजुर
एकदमै आफैलाई कस्तो कस्तो फिल भइरहेछ, नराम्रो फिल भइरहेछ। तर एकदमै
यस्तो हजुर, यस्तो नराम्रो नराम्रो राम्रो भन्ने हुँदैन, यो आफ्नो चाहिँ सुविधा, किनभने हाम्रो साधना त हाम्रो आफ्नो लागि गरे हो नि त, आफ्नो सुविधा अनुसार नै गर्ने हो, आफूलाई बिर्सेर त गर्न सकिँदैन नि त, आफ्नो सुविधा अनुसार होइन, अब आफ्नो अनुकूल अनुसार गर्ने हो।
हजुर,
यसमा चिन्ता मान्नु पर्छ, जे जति हामी गर्न सक्छौँ त्यसैमा हामी अहोभाव धन्यवाद दिने, त्यसै त्यतिमै सन्तुष्ट हुने कि त्यतिकै निम्ति परमात्मालाई आहा भन्ने। अब हामीभन्दा यो ध्यानको कुरै नसुनेको मान्छेहरू त कति हुनुहुन्छ भने हामी त कमसेकम अभ्यस्त छौँ नि त, कहिलेकाहीँ नभ्याउनु सामान्य कुरा हो, यसलाई धेरै चिन्ताको विषय नलिनु होला। हस्, हजुरलाई धेरै धेरै अहोभाव धन्यवाद, निरन्तर आइराख्नु भएको छ।
धेरै धेरै धन्यवाद हजुरहरूलाई।
ल अरू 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 अब मित्रहरूले त यदि होइन भने सबैजनाले अब हात उठाउनु होला, आज नबोल्ने भन्नु होला। ल त
हरिओम।
हजुर, हरिओम।
सम्पूर्ण कल्याण मित्रहरू लगायत प्रेमल मित्रहरूमा हरिओमको नमन।
हजुर
एकदमै आनन्द आइरहेको छ। आज जीवन अमृत ध्यान विधि हामीले गऱ्यौँ, साँच्चीकै अमृत पान गरे जस्तै भयो। अनि आहा आहा कस्तो राम्रो जीवन, दिव्य जीवन थाहा भयो भने जस्तै साँच्चीकै जीवन थाहा भए जस्तै आनन्द भएको छ। एकदमै रमाइलो भएको छ। अब सकेसम्म जोडी नै राखिएको छ होइन, जो हामीलाई चाहिँ अब आफ्नै लागि हो र एकदमै हामीले यो बिहानको ब्रह्म मुहुर्तमा यो योग प्राणायाम गऱ्यौँ भने हाम्रो शरीरलाई विभिन्न रोगहरूबाट मुक्ति मिल्दछ। त्यसैले पनि यो हामीलाई चाहिँ एकदमै अवसर दिनुभएको छ, यहाँहरूलाई विशेष धन्यवाद। अब कल्याण मित्रहरूले एकदमै राम्रोसँगले गराउनुहुन्छ सबैजनाले। यो हप्ताभरिको भएको कारणले एउटा कुरा भन्न चाहेँ, गीताञ्जली कल्याण मित्रले गराउँदाखेरि चाहिँ कतिपय मान्छेहरूले चाहिँ त्यो साउन्ड क्या अफ गरेको हुँदैन। त्यो के हुन्छ भने यो शान्ता कल्याण मित्रले गराउँदाखेरि चाहिँ हामी जब यो पस्छौँ नि, पस्दाखेरि हाम्रो म्युट अफ नै हुन्छ। उहाँले सायद त्यो सेटिङमा मिलाउनु भएको हुन्छ होला। अनि अरूले गराउँदाखेरि चाहिँ हामी प्रवेश गर्दाखेरि त्यो म्युट अन भइरहेको हुन्छ क्या, अनि अफ भएको हुँदैन, अनि अन भइरहेको हुन्छ। अनि त्यो गर्ने मान्छेलाई नै थाहा नै हुँदैन। अनि पछि अब उहाँहरूको आफ्नो आफ्नो त्यो गोसिपिङ अथवा घरमा गरेको कुराहरू सुनिन्छ अनि हल्ला भइरहेको हुन्छ क्या। अनि गीताञ्जली मित्रले थाहा त पाउनुहुन्छ, उहाँले भन्नुहुन्छ आफ्नो आफ्नो डिभाइसहरू बन्द गर्नुहोस् है भनेर भन्नुहुन्छ। तर अब कतिपयलाई थाहा नै हुँदैन होला मेरो चाहिँ डिभाइस अन छ भन्ने कुरा। बरु मेरो सुझाव चाहिँ के भने म्युट अल आफूले नै एकचोटि म्युट अल गरिदियो भने चाहिँ त्यसबाट चाहिँ समाधान हुन्छ कि जस्तो लाग्यो होइन। मेरो त्यो एउटा सुझाव हो। अरू त एकदमै राम्रो छ, राम्रोसँगले गराउनुहुन्छ, आनन्द आउँछ होइन। अनि धेरै दिन भयो यो चक्रनाथ ध्यान विधि चाहिँ हामीले गरेको छैनौँ जस्तो लाग्यो होइन, कि त्यो यो हट्यो कि के भयो। पहिला पहिला त धेरै गरिन्थ्यो त्यो पनि। त्यो चक्रनाथ ध्यान विधि छोटो छ छन चाहिँ बरु त्यसमा चाहिँ सूर्य नमस्कारहरू थपेर गर्दाखेरि चाहिँ अब हाम्रो शरीरलाई फाइदै हुन्छ कि जस्तो लाग्यो। अरू त एकदमै आनन्द आइराखेको छ। अब फेरि मलाई चाहिँ सङ्गीतमा नृत्य गरौँ भने त्यो सङ्गीतमा मात्रै भन्दाखेरि यो बोल भएको जुन छ नि, आखिरमा जहाँ भए पनि ध्यान लाउनु हो। अब त्यो गीतमा ध्यान जान्छ त के बिग्रिन्छ होला र जस्तो लाग्छ क्या। अनि त्यो त्यसैको भावमा चाहिँ डुबिन्छ क्या, अनि त्यो भाववाला नै एकदमै आनन्द आउँछ। त्यसमाथि पनि आजको त एकदमै राम्रो थियो, एकदमै आनन्द आयो। हरिओम, सबैलाई धन्यवाद पनि। हस्।
शशिकलाज्यू, हजुरले कति राम्रो हामीलाई चाहिँ एकदमै सल्लाह दिनुभयो, सुझाव दिनुभयो र हामी एकदमै सबैजना हामी सबै सिक्दै नै हामी अगाडि बढ्दै चाहिँ छौँ र हजुरहरूको चाहिँ सल्लाह सुझावलाई हामी एकदम सिरोपर गरेर हाम्रा आफ्ना प्राविधिक चाहिँ अब क्षमताहरूलाई पनि हामी क्रमशः त्यसलाई चाहिँ बढाउँदै बढाउँदै लिएर जानेछौँ, प्रयत्न गर्नेछौँ। र हाम्रो प्रयोगशालाको तर्फबाट हजुरहरूप्रति हाम्रो एकदम अभाव छ, हामी हजुरहरूप्रति नै एकदम समर्पित भएर हामी लागिरहेका छौँ। यसको निम्ति फेरि पनि धेरै धेरै धन्यवाद, अभाव प्रकट गर्छु। र अब अरू मित्रहरू हजुरहरू त अब हाम्रो करिब करिब अब समय निकै पनि गइसक्यो, आज शनिबार भएकोले मात्रै हामीले अब यसलाई लिइरहेको छौँ, नत्र अब हामी के गरौँ त? अब सबैजनाको यदि सहमति हुन्छ भने अब हामी समापनतिरै लागौँ त है। ल त यसो गरौँ त ल है, केही छ? ल ल ल ठिक छ। के छ हाम्रो उर्मिलाजी आज यसो केही बोल्नुहुन्छ भने बोल्नु होला। आज पहिलो दिन हामीले हजुरलाई देखेका छौँ, कहिलेकाहीँ अस्ति अस्ति पनि झालाझुलो देखिन्थ्यो। ल के छ हाम्रो चाहिँ सुशीलाजी केही भन्न खोज्नु भएको त होइन नि, होइन? ल ल त पहिला म हाम्रो उर्मिलाजी त ल एकचोटि अनम्युट गरौँ हजुर। ल हजुरलाई चाहिँ आज यो थोरै भए पनि यो सबैको बिचमा म चिनजान गराउँछु। ल हजुर, हजुर उर्मिलाजी हजुर सधैँ आउनुहुन्छ, आज चाहिँ भिडियो खोलेकोले मैले छोडेँ।
हरिओम सबै सबैमा।
ल हजुर,
हजुर, मेरो हरिओम सबै सबैमा। मेरो सानो बच्चा छ अनि आएर डिस्टर्ब गरिदिन्छ, त्यही भएर।
तर हजुर नियमित रूपमा आइराख्नु भएको छ, हामीले हेरिराखेका छौँ। हजुर
धेरै आनन्द आइरहेको छ।
हजुर,
अहिले पनि हेर्नु न, यहीँ आएर सुतिरहेको छ, अब के गर्नु।
कस्तो ठिक छ ल, कति राम्रो।
धेरै खुसी लागिरहेको छ, जोडिरहेको छ सधैँ। भिडियो चाहिँ कहिलेकाहीँ कहिलेकाहीँ खोल्छु।
ल हुन्छ हजुर, ल आज हजुरको दर्शन पायौँ है, सबैजनाले चिन्ने मौका। हजुर उर्मिलाजी भक्तपुर कहाँनिरबाट हजुर?
हजुर, दुवाकोट।
दुवाकोटबाट। ल है, ल सबैले हामीले चिन्यौँ। ल हजुरलाई धेरै धेरै अभाव धन्यवाद। अनि हाम्रो बच्चाहरूलाई चाहिँ हामीले बाधाको रूपमा लिनु भएन, उहाँहरू त हाम्रो चाहिँ सपना हो नि त है।
हो, त्यही पनि कहिलेकाहीँ अब ध्यानमा बस्या हुन्छ।
र अनि अर्को कुरा हामीले गरिरहेको ध्यान, हामीले गरिरहेको चाहिँ यो अभ्यास पनि उनीहरूकै लागि, उनीहरूकै भविष्यको लागि, उनीहरूलाई नै यो सद्मार्गमा चाहिँ डुलाउन सकियोस् भन्ने त्यो कामना सहित नै हामी केवल हामी आफ्नो निजी लागि होइन, हामी होइन हाम्रो सिँगे परिवारकै चाहिँ अब शान्ति सुख समृद्धिको लागि नै हामी समर्पित भएर लागौँ।
हजुर।
म यही अहोभाव व्यक्त गर्दै गर्दै अब म हजुरहरू सबैजनालाई सजिलो गरेर बस्दिनको निम्ति मैले अनुरोध गरेँ है त। सबैजनाले त सजिलो गरेर बसौँ है। अब मेरुदण्ड, ढाड, गर्दन, कम्मर, शिर सिधा राखौँ, शिर सिधा राखौँ। मित्रहरू अब धेरैजना गइ पनि सक्नुभएछ है। अब अहिले थोरैजना बाँकी छौँ हामी। अब मेरुदण्ड, ढाड, गर्दन, कम्मर, शिर सिधा, हात ज्ञान मुद्रामा, आँखा कोमल बन्द। तीन पटक लामो गहिरो श्वास लिउँ। अब तीन पटक प्रणव ध्वनि ओमको उच्चारण गरौँ, सबै एकैसाथ गरौँ।
हरेक श्वास अमृत लाग्छ तिम्रो ध्यान गरेर, पुरै जीवन सङ्गीत लाग्छ तिम्रो प्रेम भरेर। हरेक श्वास अमृत लाग्छ तिम्रो ध्यान गरेर, पुरै जीवन सङ्गीत लाग्छ तिम्रो प्रेम भरेर। यस्तो सौभाग्यता छाडी अरू कसलाई रोजौँ, यस्तो सौभाग्यता छाडी अरू कसलाई रोजौँ, तिमीलाई भेटेपछि अरू कसलाई खोजौँ, अरू कसलाई खोजौँ।
अब हामी गुरु वन्दना गर्नेछौँ। दुवै हात अगाडि लगेर जोडौँ। ओमकारम बिन्दु संयुक्तं नित्यं ध्यायन्ति योगिनः कामदं मोक्षदं चैव ओमकाराय नमो नमः। गुरु ब्रह्मा गुरु विष्णु गुरु देवो महेश्वर गुरु साक्षात् परम ब्रह्म तस्मै श्री गुरुवे नमः। शिरलाई धरतीमा एकछिन नमन गरौँ र अत्यन्तै अभाव धन्यवाद कृतज्ञता भाव प्रकट गरौँ।
प्रभु तिम्रो दर्शन पछि अरू कसलाई हेरौँ।
बिस्तारै लामो श्वास लिँदै लिँदै माथि उठौँ र पुनः अब हामी सर्वमङ्गल कामनाको मन्त्र चाहिँ उच्चारण गर्नेछौँ। सबैले एकैसाथ गरौँ है, अगाडि हात जोडेर। ओम सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामय सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। सबैको जय होस्, सबैको कल्याण होस्, सबैलाई चाहिँ सुख होस्, सबैलाई शान्ति होस् र सबैले हामीले जस्तै चाहिँ यो योग प्राणायाम र ध्यानमा चाहिँ भाग लिने अवसर मिल्न सकोस् र ध्यानबाट प्राप्त भएको त्यो ज्ञान र त्यो चाहिँ शान्तिलाई हामी चाहिँ सबै विश्वभरि चाहिँ सबै सबै मानव जन जनमा पुर्याउन सकौँ। यही अभाव शुभभाव राख्दै आजको यो अनुष्ठान यही समाप्त भएको म हजुरहरूलाई जानकारी गराउँछु। समय निकै गइसकेको चाहिँ छ, तथापि पनि अहिले यही बजिरहेको सङ्गीतलाई थोरै बेर हामी श्रवण गरौँ ल। म अलिकति ठुलो बनाउँछु, थोरै छ, केही छैन।
हृदयमा भगवान मेरो अरू कसलाई सजाउमा, हृदयमा भगवान मेरो अरू कसलाई सजाउमा, तिमीलाई भेटेपछि अरू कसलाई खोजौमा, अरू कसलाई खोजौमा। प्रभु तिम्रो दर्शन पछि अरू कसलाई हेरौँमा। हरेक रूप दृश्य भित्र तिम्रै रूप भेटिन्छ, हरेक शब्द ध्वनि भित्र तिम्रै गीत सुनिन्छ। हरेक रूप दृश्य भित्र तिम्रै रूप भेटिन्छ, हरेक शब्द ध्वनि भित्र तिम्रै गीत सुनिन्छ। भाव हृदयमा अब अरू कसलाई भरौँमा, भाव पछि अरू कसलाई हेरौँ म, अरू कसलाई हेरौँ म, अरू कसलाई हेरौँ म।
हस् त, आज हामीले आनन्दलाई भेटिसकेका छौँ। आनन्द बाहेक अब अरू कसलाई खोज्ने त? आज यही आनन्दलाई नै साथमा लिएर हामी सबैजना छुटौँ। भोलि 4:30 बजे बेला हौँ। हरिओम।